सर कता?
धेरै गाह्रो छ है अवस्था, भयानक अवस्था सिर्जना भयो एकैछिनमा हेर्दा हेर्दै है।
बोल न।
मैले धेरै बोलेँ। यति बेला तपाईँहरू देख्न अवस्थाबाट एकैछिनको कुराले भयानक अवस्थाबाट यहाँ चाहिँ पुरै नेपाल प्रहरी चाहिँ पछाडि ब्याक भएको छ र आन्दोलनकारी पनि एकदमै ब्याक भएको छ। यहाँ चाहिँ अहिले चाहिँ एकदमै खाली भएको छ यो जग्गा, यो ठाउँ चाहिँ एकदमै दोहोरो भिडन्तपछि एकदमै यहाँ चाहिँ खाली भएको छ। ढुङ्गा मुढा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। एकदमै अश्रु ग्यास प्रहारले गर्दा एकदमै गाह्रो भएको छ। अश्रु ग्यास प्रहारले गर्दा एकदमै गाह्रो भइरहेको छ टोलीहरूलाई सबैलाई। अनि यति बेला चाहिँ एकदमै भयानक अवस्था सिर्जना भइरहेको छ एकैछिनमा।
बाटो नबस्नु सर, उता बस्नु।
ए ल ल
पानी छैन, पानी होला उता भित्र।
पानी भयो दिउँ। यता
विद्यार्थी होला यो त, विद्यार्थी हो कि? विद्यार्थी होला, विद्यार्थी होला, विद्यार्थी होला, विद्यार्थी होला।
स्टुडेन्ट हो, स्टुडेन्ट हो, स्टुडेन्ट हो भाइ यार।
सुरक्षा निकायले प्रदर्शनकारीलाई
यति बेला एकदमै आन्दोलनकारीलाई नेपाल प्रहरीले कुटिरहेको छ र त्यो भएर कुटिराखेको छ नि।
भर्खरसम्मको सफा यो सडक एकैछिनमा ढुङ्गा मुढा र।
क्रम
यो एमसिसीको विषय जसरी पेचिलो बन्दै गइरहेको छ, अब एउटा सत्तारूढ दलभित्रका शीर्षस्थ नेताहरू यसको
घाइते हुनुभएका क्रममा घाइते भएका
यसभन्दा अगाडिका प्रदर्शनकारीहरूको प्रहरीमै पनि घाइते।
घरै पुर्याउने मान्छे लड्दै यहाँ ढुङ्गा यस्तो फेरिरहेको छन् रोडमा।
हँ? यो बानेश्वरको तनावग्रस्त स्थिति बनेको छ अहिले। हाम्रो सरले असर धेरै खाइसक्नु भएको छ,
हजुर, यति बेला यो बानेश्वर काठमाडौँ तनावग्रस्त रहेको छ। एमसिसी विरुद्धको प्रदर्शनकारीहरूले ढुङ्गा मुढाहरू गरिरहेका छन् र नेपाल प्रहरीले पनि त्यसको जोगाउको लागि अब के अग्निकाण्डहरू प्रयोग गरिरहेको छ होइन।
गरिरहेका छन्। असुर कति खानुभयो सर?
आँसु धेरै खाइयो, आँखामा आँसु आए है, गाह्रो छ देशको निम्ति।
ए।
योद्धाहरू।